मानिसको जीवनको लक्ष्य हुन्छ सदा सुखी रहनु, सदा शान्त रहनु, अरूलाई प्रेम गर्नु र अरूबाट प्रेम प्राप्त गर्नु। तर परमात्माले हामीलाई बताउनु भएको छ कि जबसम्म मनुष्यले खुद आफ्नो स्वस्वरूपमा स्थित भएर अनेक आत्माहरूलाई सम्मानको दृष्टिले हेर्दैन तबसम्म मानिस सदा सुखी र शान्त रहन सक्दैन। त्यसको लागि परमात्माले बताउनु भएको छ कि सबैभन्दा ठुलो खजाना ज्ञानको खजाना हो। यसद्वारा हामीले जब आफ्नो स्वस्वरूपलाई जान्दछौँ, परमात्माको सत्य स्वरूपलाई जान्दछौँ र हामी यस संसारमा पाठ खेल्न आएका सबै मनुष्य आत्माहरूसँगको सम्बन्ध, यथार्थ सम्बन्ध, सत्य सम्बन्धलाई जान्दछौँ र सृष्टि चक्र जो परमात्माले हामीलाई बताउनु भएको छ कि आदिदेखि अन्तसम्मको क्लियर ज्ञान, सत्य ज्ञान जब आत्मालाई मिल्छ अनि आत्मा आफ्नो सत्यताको बाटोमा हिँड्न सक्छ। यसको लागि सबैभन्दा परमात्माले आज विशेष बताउनु भएको छ कि स्वमानमा स्थित भएर अनेक आत्माहरूलाई सम्मान दिनु। र यसको गुह्य रहस्य, यसको अर्थ के हो त भन्दाखेरि हामी यो शरीरभन्दा भिन्न एक चैतन्य शक्ति आत्मा हौँ। यो शरीर जुन हाम्रो देखाइएको छ स्थूल शरीर, यो त हड्डी मासुको एउटा पुतला मात्रै हो। यस शरीरलाई चलाउनेवाला हामी एक चैतन्य शक्ति आत्मा हौँ। हाम्रो आत्मा यस शरीरको भ्रिकुटीको बिचमा, दुईटा आँखाको आँखो भुइँको बिचमा, भ्रिकुटीको बिचमा, ब्रेनको बिचमा, हाइपोथैलेमस पिट्युटरी ग्ल्यान्डको बिचमा, मस्तिष्कको मध्य भागमा विराजमान हामी एक आत्मा हौँ। यो शरीर त हामीले छोड्नुपर्छ। यो शरीरमा आउनुभन्दा अगाडि पनि हामी अरू कुनै शरीरमा थियौँ, आज यो शरीरमा छौँ र भोलि यो शरीर पश्चात पनि हामी अर्को शरीरलाई धारण गर्दछौँ। किनकि शरीर मरे पनि आत्मा कहिले पनि मर्दैन। आत्मा अजर अमर अविनाशी छ। आत्माको स्वरूप कहिले पनि, आत्मा कहिले पनि विनाशलाई प्राप्त गर्न सक्दैन। शास्त्रमा पनि बताइएको छ कि आत्मालाई न आगोले जलाउन सक्छ, न हतियारले काट्न सक्छ, न पानीले डुबाउन सक्छ, न हावाले उडाउन सक्छ। आत्मा एक अजर अमर अविनाशी शक्ति हो। आत्माको स्वरूप ज्योतिबिन्दु स्वरूप छ, प्रकाश स्वरूप छ। हामी आत्मा परमपिता परमात्माको सन्तान हौँ। हाम्रो घर सूर्य चाँद तारागणभन्दा पनि माथि परमधाम हो। परमधामबाट हामी संसारमा पाठ खेल्नको लागि आएका छौँ। त परमात्माले बताउनु भएको छ कि यस संसारको सृष्टि चक्रमा चारवटा युग छ, सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग। सतयुगदेखि लिएर कलियुग अन्तसम्म हामी आत्माले 84 जन्म लिइसकेका छौँ र 84 जन्ममा सबैभन्दा पहिला हाम्रो सत्वप्रधान पाठ थियो, त्यसपछि सतो, राजो, तमो। त स्वमानको अर्थ के हो त भन्दाखेरि हामी आत्माको ओरिजिनल स्वरूप के हो, हामी को हौँ, कहाँबाट आयौँ, कसको सन्तान हौँ र हामीले शरीरमा बसेर के कर्म गर्नु छ र कस्तो किसिमको विचार राख्नु छ। किनकि आज हरेक मनुष्य विचारद्वारा नै दुखी छ, विचारद्वारा नै सुखी छ। किनकि संसारबाट प्राप्त सुख त केही समयको लागि अल्पकालको मात्रै सुख मिल्छ। वस्तुबाट, व्यक्तिबाट, वैभवबाट, धन सम्पत्ति आदिबाट, साधनहरूबाट मिल्ने सुख त क्षणिक हुन्छ। त मनुष्यले सदाकालको सुख तब प्राप्त गर्न सक्छ जब आफूलाई एउटा अविनाशी शक्ति आत्मा सम्झेर आत्माभित्रको शक्तिको चिन्तन गर्नाले, उसको स्वरूपमा स्थित हुनाले र अनेक आत्माहरूलाई पनि आत्मिक दृष्टिले हेर्नाले, पवित्र भावना राख्नाले र परमपिता परमात्मासँग सम्बन्ध जोड्नाले र अनेक आत्माहरूप्रति आफ्नो मनमा सेवा भाव राख्नाले आत्मा सदा सुखी रहन सक्छ। त यसको लागि परमात्माले हामीलाई बताउनु भएको छ कि सदा परमात्माले दिएको श्रीमतमा चल्नु र सुबह बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म परमात्माले हामीलाई बताउनु भएको छ कि संसारमा कर्म गर्नु छ, कर्म गर्दाखेरि कर्मबाट न्यारा भएर कर्म गर्नु छ, आफ्नो स्वस्वरूपमा स्थित भएर, परमात्मा स्वरूपमा स्थित भएर, ज्ञान स्वरूपमा स्थित भएर अनेक आत्माहरूको कल्याणार्थ कर्म गर्नु छ। कर्म त गर्नु छ, शरीर निर्वाहार्थ कर्म त गर्नु छ, तर यो कुरालाई हामी ध्यान राख्नु छ कि हामी कर्म गरिसके पछाडि पनि कर्मको बन्धनमा बाँधिनु भएन। कर्म गरिसके पछाडि कर्मबाट न्यारा भएर आफ्नो स्वस्वरूपको आनन्द लिएर अनेक आत्माहरूप्रतिको कल्याणको भावना राख्दै आफूले गरेको कर्मलाई परमात्माप्रति समर्पित गर्दै जब हामी संसारमा बसेर कर्म गर्छौँ तब हाम्रो आत्मा कर्म बन्धनबाट मुक्त हुन्छ। र यो संसारमा हामीले सम्बन्ध सम्पर्कमा आउनुपर्ने हुन्छ, किनकि हामी यो शरीरको साथमा छौँ र यो समाजमा सबै शरीरधारी व्यक्तिहरू छन्, उनीहरूको साथमा लेनदेन, विचारको आदान प्रदान, सङ्गत गर्नुपर्ने हुन्छ, सम्पर्कमा आउनुपर्ने हुन्छ। त्यो बेलामा पनि हामीले कल्याणको भावना राखेर यही स्मृतिमा रहनु छ कि यो संसारमा सबै पाठ खेल्नको लागि आएका छन्, सबैको आफ्नो आफ्नो पाठ छ, कसैको पाठ कसैसँग मिल्दैन। हुन त शरीरको नाताले कोही मेरो आमा होला, कोही बुवा होला, कोही दाजुभाइ दिदीबहिनी होला।